नमस्कार, स्टक मार्केट अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुलाई मार्केट सम्बन्धी वा कुनै स्टक सम्बन्धी कुनै पनि कुरा सोध्नु परेमा डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरी टेलिग्राम वा व्हाट्सएपमा मेसेज गरी सोध्न सक्नुहुनेछ। अझैसम्म पनि स्टक मार्केट अफिसियललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। तपाईको एक सब्स्क्राइबले मलाई अरू भिडियोहरू पनि बनाउने प्रोत्साहन मिल्नेछ। आज मिति 2082 साल वैशाख 16 गते सदाझैं आज पनि मार्केट अपडेट लिएर आएको छु। आजको दिनभरिको कारोबारबाट 15.08 अंकले घटेर 2631.98 मा क्लोज भएको छ। प्रतिशतको आधारमा 0.57% घटेको छ। आज दिनभरिको कारोबार हेर्ने हो भने सुरुको 11:30 सम्म बजार बढ्ने तर्फमा थियो। दिनभरि सेलिङ प्रेसर को कन्टिन्यू सेलिङ प्रेसरै भयो। कतिखेरै पनि मार्केट बढ्ने देखिएन। आजको दिनभरिको कारोबारबाट 57वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाउनु भएको छ भने 188वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाउनु भएको छ। आजको दिनभरिको कारोबारबाट टप 10 मा पर्ने कम्पनीहरू रहेका छन् क्रिस्ट, एनएमआइसी, बीडीसी, राधी, कोरबल, आरएचपिसी, एसएचपिसी, एसएमएचएल, एमकेएचएससी, एनआइसिबी। त्यसैगरी आजको दिनभरिको कारोबारबाट लुज हुने टप 10 कम्पनीहरू एमबिजेसी, जिआरडिबिएल, सिन्धु, जिएचएल, एचएचएल, एसजिएससी, सिवाइसिएल, एमइएचएल, एसएलबिएसएल र C30M रहेका छन्। आजको दिनभरिको कारोबारबाट सबैभन्दा धेरै घट्ने सेक्टरको रूपमा फाइनान्स रहेको छ भने बढ्ने सेक्टरको रूपमा म्युचुअल फन्ड रहेको छ। आजको दिनभरिको कारोबारबाट 7 अर्ब 57 करोड 52 लाख 6,287.35 को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 1 करोड 84 लाख 91 हजार 941 सेयर ट्रेडहरू भएको छ। त्यसै गरेर 66,265 ट्रान्जिट भएको छ भने 311 स्क्रिप्टहरू ट्रेड भएका छन्। आजको नेप्सेको अपडेटसँगै आजको दिनभरिको कारोबारबाट क्यान्डल कस्तो बन्यो त एउटा हेर्दाखेरि एउटा यो पोइन्टबाट जुन हामीले एउटा यो पोइन्ट राखेका थियौँ, यो पोइन्टबाट पनि बजार फर्केन। यो पोइन्टसम्म आउने एकदम म्याक्सिमम प्रायोरिटी हुन्छ। योभन्दा तल गयो भने त मार्केट धेरै घट्ने हुन्छ, तर यो बिचमा नै होस्, यहीँबाट कतैबाट फर्कियोस् भन्ने हुन्छ। आजको घटाइ हेर्दाखेरि भोलि यही ठाउँबाट रिभर्स क्यान्डल बन्छ भन्ने त्यस्तो प्रोबाबिलिटी देखिएन, तर पनि त्यसलाई मिस गरी योभन्दा फर्कियोस् त्यो नै पोजिटिभ हुनेछ, नत्र यहाँसम्म आउने एउटा प्रोबाबिलिटी देखिनेछ यही बिच कतैबाट। र योभन्दा पहिला बनाएको चार्टबाट कस्तो देखियो त, जुन डिमान्ड जोन बनेको थियौँ हामीले, यही जुन सपोर्ट रेन्ज बनेको थियौँ, यो सपोर्ट रेन्जबाट नफर्किसकेपछि अब यही एरिया, यो कुनै पनि एरियामा, यो एरियामा कुनै पनि एरियाबाट चाहिँ फर्किने सम्भावना मैले देखेको छु। यो एरियासम्म हामीले वेट गर कति दिनसम्म गर्छ र अन्तिम भनेको योसम्म आउने नै देखिन्छ। अब हामीले नेप्सेको यो चार्ट हेरिसकेपछि आवरली रूपमा पनि हामीले हिजो भनेका थियौँ। आवरली रूपबाट हेर्दाखेरि यो एरियाभन्दा तल गयो भने अलि तलै खस्छ कि भन्ने एउटा एजुम्सन गरेका थियौँ। त्यही भएर तपाईँहरूलाई यो एरियाभन्दा तल क्लोज गरिसकेको छ। भोलि यदि सिङ्गल क्यान्डीबाट अथवा आवरली रूपबाट यो रिभर्स गरेर फर्कियो भने स्ट्रङ हुनेछ, होइन भने तल यो जुनसम्म हामीले फेरि वेट गर्न सक्नेछौँ। र नेप्सेको डेली बेस र आवरली बेसबाट हेरिसकेपछि सेक्टर वाइज हेरौँ। आज सेक्टर वाइज हेर्दा हाइड्रोमा हेरौँ। हाइड्रोको पनि एउटा सेलिङ आएको छ, त्यही भएर हाइड्रोको पनि जुन यो ट्रेन्डभन्दा तल नआओस्, यहीँबाट माथिबाटै फर्क्यो भने एउटा पोजिटिभ हुन सकिन्छ। हाइड्रोमा लगानी गर्ने साथीहरू त्यति पेनिक भन्दा नि एउटा हेर्नुहोला। र यसमा हाई क्याप र लो प्राइजहरू बढी चलेको देखिएको छ। ननलाई पनि तपाईँहरूले देख्नुभएको छ, यो जोनमा चाहिँ एउटा सपोर्ट जोन छ, यो जोनबाट फर्किन सक्छ, त्यही भएर तपाईँहरूले यो वाच गर्नुहोला। अब यति क्यान्डल बनिसकेपछि यो यतिसम्म हामीले वाच गर्नुपर्छ। यही एरियाबाट सकेसम्म फर्क्यो भने नेप्सेमा अथवा पोलिटिकली रूपबाट कुनै पोजिटिभ न्युजहरू आयो भने यहाँबाट फर्किन सक्ने प्रोबाबिलिटी देखिन्छ। यसमा त्यो घट्दा त्यति एग्रेसिभ घट्ने जस्तो देखिएन आजसम्मको क्यान्डल फर्मासीले। र ट्रेडिङ सेक्टरमा देख्नुभयो बिबिसीको खेल 10-20 किताले माथि तान्ने र बेच्ने काम भइरहेको छ। बिबिसी तानेर अरू सेक्टरबाट पनि सेल दिने काम दिनभरिको कारोबारबाट त्यस्तो देखाएको छ।
लाइफ इन्सुरेन्स पनि एउटा डिमान्ड जोनमा नै आएको छ। तपाईहरुले हेर्नुभएको छ, अझसम्म बेच्नु भएको छैन भने अब त्यति डराउनु पर्छ जस्तो देखिँदैन यो रेन्जमा आइसकेपछि। र ब्याङ्किङ सेक्टर भने धेरै पेनिक सेक्टर बनाइसक्यो, सबैलाई चाहिँ यो कुर्दा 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 एकदम थकित बनाएको जस्तो देखियो आज। हिजो र आज, हिजो जुन लोवर लो हिजो बनाउँदै थियो, आज पनि लोवर लोवर नै झन् तल दिएको छ। त्यही भएर भोलि यदि यो लाइनलाई पनि नछोइकन क्यान्डल बन्छ र योभन्दा तल क्लोज दिन्छ भने ठुलो पेनिक सेल आउन सक्छ। यो एकदम नेगेटिभ छ यो चार्ट अनुसार। होटलको पनि अब यति आइसकेछ, अब तपाईहरुले यही ट्रेडबाट रिभर्सल बन्दाखेरि इन्ट्री हुन सक्नुहुनेछ। अदर्स लाइन पनि हेर्नुभएको छ। अब यही लाइनसम्म हामीले वेट गर्दा नै हुन्छ। अब सपोर्ट एउटा जोनमा आइरहेको छ। त्यसै गरेर माइक्रो फाइनान्स पनि लोवर लो क्रिएट गरिसकेको छ, लोवर लो बनाइसकेको अवस्था छ। र अब यसपछि यसको यही डिमान्ड जोन नै एउटा यो ठाउँमा छ। अब यो धेरै त छैन, बेच्न साथीहरूले अस्ति बेचिसक्नु होला यो एरियामा, त्यही भएर अब तपाईँहरू त्यति धेरै बेचेरै छोड्नु पर्ने जस्तो देखिनँ, तर पेनिक बनाएको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हो। इन्भेस्टमेन्ट सेक्टरले प्रफिट बुक गर्नुहोस् भनेर एउटा चाहिँ दिएको छ, सुसमाचार दिइसकेको अवस्था जस्तो लाग्छ मलाई। किन भन्दा अघिल्लो हायरलाई पनि नछोइकन तलबाट फर्किनु मैले अहिलेसम्म यस्तोमा सेल गर्ने गर्छु। जहिलेसुकै मेरो सेलको आइडिया भनेको एउटा बजारले यो एरियामा कसैले पनि भेट्टायो, भेट्न सकेन भने त्यसपछि गइसकेको एरियामा चाहिँ यदि यसलाई कट्दैन भने सेल गर्नु भन्ने मेरो एउटा आफ्नो स्ट्राटेजी हुन्छ। त्यही भएर यहाँ सेल दिइसक्नुपर्ने हुन्छ। आज यदि हिजोको क्यान्डलमा चाहिँ सेल भने पनि हिजो बेच्न नभने आज चाहिँ बेच्नुपर्ने जस्तो देखिन्छ। यसै गरी डेभलपमेन्ट ब्याङ्कले पनि एकदम छ भने तपाईहरुले एकदम बेच्ने सेल अब स्टप लसको एरियामा आइसकेको अवस्था छ। अब यो त्यति फर्किने कुनै त्यस्तो गुन्जाइस देखिएन। फाइनान्स भनेको देख्नुभएको छ, यो एरियाभन्दा तल गयो भने एकदम नराम्रो हो। त्यही भएर आज तिनवटा क्यान्डल यही एरियामा छ। अब यही एरियामा केही दिन बसेर अब यहाँबाट फर्कियोस्, त्यही नै पोजिटिभ मानियो। यहाँभन्दा तल गयो भने धेरै घट्ने प्रोबेबिलिटी हुन्छ यदि धेरै यो पनि र ब्याङ्किङ म्याक्सिमम दुइटैले चाहिँ नेगेटिभ हुने जस्तो देखिन्छ। ब्याङ्किङ पनि म्याक्सिमम तल झरेको, माइक्रो फाइनान्स पनि र सबै सेक्टरहरूले गर्दा नेप्सेलाई नै पेनिक बनाउने जस्तो देखिन्छ। आज मैले सरस्वती सेक्टरका कुराहरू गरेँ। स्टकका साथीहरूले सोध्नुभएको थियो, आज स्टक त्यति कुनै पनि बाई जोनमा नभएको सेल जोन त मैले जुन भनिराखेकै छु हिजो अस्ति पनि तपाईँहरूले मैले भने कुनै पनि स्टकहरू यदि तपाईँको जस्तै इन्भेस्टमेन्ट सेक्टरमा देखाएको छ यही एरियामा छ, तपाईँहरूको यस्तै बन्दैछन् भने कुनै पनि स्टकहरूको चाहिँ तपाईँले सेल आउट गर्नुहोला। धेरै प्रफिट हुँदा एउटा प्रफिट बुक छ भने यस्तो एरिया यस्तो कुनै पनि चार्टहरू बनेको छ भने सेल गर्नुहोला। यही भन्दै भिडियो धेरै लामो भएको हुनाले सेल गर्ने कस्तो बेलामा हामीले सेल गर्ने त भन्दा यो एरिया भनेको एकदम सही एरिया हो। यदि तपाईँले यो एरियामा सेल गर्न भ्याउनु हुँदैन भने थोरै करेक्सन भएर यदि मार्केटले यो हाई क्रस गर्न सक्दैन भने र यसरी रिभर्स तल दिन थाल्छ भने तपाईँहरूले यो एरियामा सेल गर्ने। र यदि इनकेस ल भोलिकै क्यान्डलले यो फर्कियो, तपाईँले यो बेच्नुभयो र यही एरियाबाटै फर्कियो भने पनि तपाईँ फेरि यो एरियामा गएर इन्ट्री हुन सक्नुहुन्छ। किन भन्दा प्रफिट बुक गर्न जान्नु भएन, सेयर मार्केटबाट कमाउन सकिँदैन भन्ने मेरो बुझाइ हो र मैले त्यही नै कुराहरू जहिलेसुकै फलो गरिरहेको हुन्छु। र तपाईँहरूले पनि योभन्दा बेटर छ भने आफ्नो कुनै योजना छ भने गर्नुहोला, होइन भने यसरी गर्नु भने प्रायः र बजारमा हामीले घाटा खाइँदैन। जस्तै यताबाट नि यता नि हेर्न सक्नुहुन्छ, बजार जब बढ्छ सेल जोन कसरी पत्ता लगाउने भन्दा यो बजार एउटा बढ्छ, एक सिङ्गल क्यान्डल थियो, यो पोलिटिकल न्युज थियो, त्यही भएर एउटा बढिसकेपछि यो एरियामा तपाईँहरूले सेल गर्न सक्नु भएन भने यो एरियामा आएर यो एरिया तपाईँले सुट आउट गर्नुपर्ने हुन्छ। यहाँ सिङ्गल क्यान्डल डबल क्यान्डल हेरेर तपाईँले यहाँ सुट आउट गर्नुपर्ने हुन्छ। यदि यो एरिया पनि सक्नु भएन भने फेरि पनि बजारले दिएको हुन्छ, यो एरियामा तपाईँले सेल आउट गर्नुपर्छ। यदि यहाँ पनि तपाईँले सेल आउट गर्न सक्नु भएन भने सेयर बजारबाट कहिल्यै पनि नाफा कमाउन सक्नु हुँदैन र तपाईँको लागि सेयर बजार पनि होइन।
किन भन्दा यो एरियामा जति चाहिँ जुन जुन कम्पनीहरू पुगेका थिए त्यो एरियामा पुग्दा ती कम्पनीहरूको मूल्य यही नहुन पनि सक्छ। कुनै कम्पनीको योभन्दा बढी भए पनि कतिपय कम्पनीहरूको यो एरियामा पुग्दाखेरिको तपाईहरुले हेर्नुहोला, त्यतिखेर पुगेका इन्डेक्स यहाँ पुग्दा तपाईहरुको स्टकहरूको टाई अहिलेसम्म पनि त्यो एरियामा यो एरियामा आउँदा पनि नपुगेको हुन सक्छ। यदि तपाईले यो एरियामा बेच्नुहुन्थ्यो भने हेर्नुहोस् त यहाँ कति समयसम्म तपाईले वेट गरेर बल्ल फेरि त्यही एरियामा गएको छ, फेरि करेक्सन लियो, फेरि त्यही एरियामा गयो, फेरि त्यही एरियाबाट फेरि करेक्सन दियो। त्यही भएर तपाईहरुले कुन एरियामा हामीले सेलिङ गर्ने त भनेर बेस्ट तपाईहरुले यी अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। मैले जहिलेसुकै यसैलाई फलो गरिरहेको हुन्छु र तपाईहरुले पनि यी यसैलाई नै फलो, थाहा छैन योभन्दा बेस्ट आइडिया थाहा छैन भने यसलाई फलो गर्नुहोला र योभन्दा बेस्ट छ भने तपाईहरुले। र मैले यो चार्ट बेसबाट भनेको छु। मैले भनेका कुनै पनि कुराहरू तपाईहरुले त्यसैलाई आधार मानेर किनबेच नगर्नुहोला। त्यसलाई सो अध्ययन एउटा बेस मानेर त्यसलाई सो अध्ययन गरी तपाईहरुले कुनै पनि स्टकमा लगानी गर्न सक्नुहुनेछ भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन्छु। हस्त, धन्यवाद।